लुम्बिनी मात्रै होइन, लुम्बिनी, कपिलवस्तु, रामाग्राम र मुख्य द्वार लुम्बिनीको भैरवा, यसलाई सम्पूर्ण रूपमा हामीले विकास गर्नुपर्छ र यसको मेन उद्देश्य नै पर्यटनको प्रवर्धन गर्नु यस क्षेत्रमा मलाई जस्तो लाग्छ। र स्वस्थ रहनु नै सबभन्दा आजको जुगमा अगर हामी स्वस्थ भयो भने सबभन्दा ठुलो कमाइ यही हो मलाई जस्तो लाग्छ। यसको मुख्य उद्देश्य नै यही हो कि भैरवा, लुम्बिनी, कपिलवस्तु, रामाग्राम अन्तर्राष्ट्रिय आरोग्य पर्यटनको गन्तव्य रूपमा हामी प्रस्तुत प्रवर्धन गर्ने, पर्यटन, स्वास्थ्य, संस्कृति, आतिथ्य क्षेत्रबीच समन्वय र सहकार्यको अभिवृद्धि गर्ने, स्थानीय समुदाय, महिला र युवाको लागि रोजगारीको सृजना गर्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानी र साझेदारी आकर्षित पनि गर्ने। हामीले जस्तो थाइल्यान्डमा धेरै योगा सेन्टरहरू छ, इन्डियाको केरला साउथतिर म आफै नै देखेको छु। र धार्मिक क्षेत्रबाट हेर्नु नै एसएन गोयन्काजी हुनुहुन्छ, जुन ठुलो योगा सेन्टरको उहाँ स्थापना नै गर्नुभएको छ महाराष्ट्रमा बुद्धिस्ट सेक्टरको लागि। त्यसको सायद लुम्बिनीमा पनि उहाँकै नै हो कि जस्तो धम्म योगा सेन्टर छ, अति राम्रो छ। उहाँ नम्बर नै पाउँदैन हामीले। अगर हामी आफ्नो नम्बर लगाउनु पऱ्यो भने अनलाइन सिस्टम छ, कति राम्रो, भारतबाट विभिन्न देशबाट उहाँ आउँछ, तर हामीले नै थाहा छैन कि हाम्रो यो सेन्टरमा के के हुन्छ। यसको विस्तार अगर ठुलो रूपमा भयो भने यो धेरै राम्रो हुन्छ, तर यसको प्रचार प्रसार अत्यन्त नै एकदम जरुरी जस्तो लाग्छ।